जेनजीहरू त फेरि अहिले पनि सेलाएको रहेनछन् नि त। मेरो त स्पष्ट सन्देश के छ भने पोलिटिकल पार्टीहरूले समीक्षा गर्नु पर्थ्यो, रियलाइजेसन हुनु पर्थ्यो, माफी माग्नु पर्थ्यो, तर उहाँहरूले हुङ्कार हानेपछि जेनजी त तात्छ नि हजुर, केटो हो नि, केटाहरू त तात्छन् नि
होइन, यो त झन् चाहिँ वास्तवमा हेर्नुहोस् अहिले पछि
होइन? रियलाइजेसन गर्नु पर्यो, माफी माग्नु पर्यो क्या, जनतासँग माफी नमाग्ने
माफी माग्ने मात्र कुरा होइन कि यहाँ त छ नि झन् अहङ्कार दम्ब चर्को चर्को केपी ओलीले देख्नु भएन।
हो, कुरो त्यही बिग्रेको हो नि त। यस्तो भयो त्यस्तो भयो गल्ती भयो भन्ने हो नि त।
हो त, माहौल बिगार्ने काम त केपी ओलीजीले आफैले गरिरहनु भएको छ। वास्तवमा चाहिँ के छ भन्नालाई भने त्यो पहिले पनि उहाँले नै माहौल त्यस्तो जनतामा आक्रोशित गराउने, जनता आगो आगो हुने गरेर त्यतिसम्म घृणा उब्जाउने, घृणा फैलाउने, घृणै घृणा, जनता आक्रोशित थिए, आगो थिए जनता। अनि त्यस्तो पारेको त केपी ओली त्यही गठबन्धन सरकारले हो नि त।
अब अहिले चाहिँ हामी कस्तो पोलिटिकल हामीले एउटा त्यो इथिक्स या यो जे बनाउँदैछौँ हामीले अहिले, जे माहौल पोलिटिकल पार्टीहरूले जसरी अहिले ग्रुमिङ गर्दै हुनुहुन्छ उहाँहरूले भिड्ने लड्ने ठेगान लाउने भन्न थालेपछि त अन्त ठेगान त एकले अर्कालाई लाउँछ। हेर्नु, जो जिता वही सिकन्दर, जसले जित्यो उही हो यहाँ त बाघ। अब अहिले मलाई बताउनुहोस्, त्यसो भए काठमाडौँबाट गुन्डुबाट या नेताहरू काठमाडौँ भ्यालीभन्दा बाहिर जान सक्ने अवस्था छ कि छैन त?
अहिले देखिएन त्यो चाहिँ वास्तव दुईटा कारणले। एउटा कारण त के छ भने उनीहरूको अहङ्कार दम्ब झन् चर्को छ, झन् आक्रोशित बनाएको छ जनताले, एउटा कारण त्यो हो। र दोस्रो कारण चाहिँ के छ भने अब यो सुरक्षा प्रहरीहरूको चाहिँ मनोबल एकदमै खस्किया छ, साह्रै खस्किया छ। प्रहरीहरू अब त्यहाँबाट चाहिँ मतलब उसबाट चाहिँ थाना उसबाट चाहिँ घरबाट निस्कनै गाह्रो भइसक्यो उनीहरूलाई, किनभने उनीहरूको मनोबल एकदम खस्केर उनीहरू चाहिँ बाहिर निस्केर त्यहाँ फिल्डमा निस्कनै गाह्रो भइरहेको छ। त्यसले गर्दाखेरि उनीहरूको मनोबल पनि खस्किया छ। र अर्कोतिर यो चाहिँ मतलब यो पुराना राजनीतिक पार्टीहरू, बासी पार्टी, यो चाहिँ काङ्ग्रेस, एमाले, माओवादीको, विशेष गरेर एमालेको दम्ब चाहिँ चर्को। तपाईँको मध्य प्रदेशको चाहिँ हेर्नुहोस् न सरकारमा के के गरेको थियो, त्यहाँनिर त्यो नौटङ्की त्यहाँ लगेर होटेलतिर कता कता लगेर चाहिँ मतलब त्यहाँ नियुक्ति गरेर त्यहाँ शपथ ग्रहण गराएर त्यो सरकार एउटा सरकार बनाएको कहाँ लगेर कुनाकानीतिर लगेर के के गरे, यो चाहिँ जे गरे नि हुन्छ भन्ने क्या। त्यसरी चाहिँ त्यो त अब वास्तव बाहिर बाहिर कहाँ कहाँ लगेर चाहिँ घर घरै लगेर होटल होटल रिसोर्ट उसमा लगेर चाहिँ भन्छ रेस्टुरेन्टतिर लगेर चाहिँ त्यसरी चाहिँ मतलब शपथ ग्रहण गराउने, त्यो त अलिकति त्यो त मनपरी भयो नि। अनि यो नेपाली एमालेको चाहिँ मनपरी मैले जे गरे नि हुन्छ भन्ने अहङ्कार दम्ब चाहिँ झन् झन् चर्केर गएको छ। र त्यो एउटा कारण त त्यही।